40 वर्षअघि निर्माण गरिएको जिविस भवन जीर्ण भई भत्किने अवस्थामा पुगेको हो। दैनिक सयौं सेवाग्राहीले सेवा लिने भवन जीर्ण बन्दा दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको छ। समय समयमा सरुवा भएर आउने स्थानीय विकास अधिकारीले लाखौं रुपियाँ खर्च गरेर आफ्नो कार्यकक्ष मर्मत गर्दै आए पनि नयाँ भवन निर्माणमा भने हालसम्म कसैले चासो नदिँदा कर्मचारी र सेवाग्राही जोखिम मोलेर काम गर्न बाध्य भएका हुन्। ठूलो पानी परेको बेला छानाबाट चुहिने र भवन जुनसुकै अवस्थामा पनि भत्किने खतरा रहेको कर्मचारीहरू बताउने गर्दछन्।
होइन, बनाउनु पर्छ, पानी चुहिएको छ, कति बेला कहाँ अलि सानो भुइँचालो गयो भने पनि यहाँ धनजनको ठुलो क्षति हुने सम्भावना छ अफिस टाइममा। त्यसले गर्दाखेरि बिल्डिङ चाहिँ बनाउनु पर्छ, भोलि कुनै प्रयोजनको लागि पनि यो उपयोगमा आउन सक्छ।
झण्डै 2 साता अघि लगातार वर्षातका कारण जिल्ला विकास समितिकै भवनमा रहेको राष्ट्रिय अनुसन्धान कार्यालयको कोठा भाँसिएपछि कर्मचारीहरू थप त्रसित भएका छन्। यता निमित्त स्थानीय विकास अधिकारीले भने जीर्ण भवनमा दुर्घटनाको खतरा रहे पनि नयाँ भवन बनाउन बजेट नभएको बताउनुभयो। विगत 3-4 वर्ष अघि नै स्थानीय विकास मन्त्रालय र शान्ति मन्त्रालयमा नयाँ भवनका लागि अनुरोध गरिरहेको भए पनि मन्त्रालयबाट कुनै जवाब नआएको र स्थानीय स्रोतबाट भवन निर्माण गर्न नसक्ने उहाँको भनाइ पनि छ।
शान्ति मन्त्रालय र स्थानीय विकास मन्त्रालयमा चाहिँ हामीहरूले पत्रचार पनि गरिसकिएको छ नक्सासहित नै। अब हामीहरूले 3-4 वर्ष अगाडिदेखि नै, किनभने यो अब यहाँको यो भवन जीर्ण छ, पुरानो भयो, पानी चुहिन्छ, यस्ता यस्ता धेरै समस्याहरू छन्। किनभने यो सबै समस्याले गर्दाखेरि शाखालाई पनि समस्या पर्छ, अनि त्यसपछि अब सेवाग्राहीलाई नै असर पर्छ। त्यही भएर हामीहरूले चाहिँ यो भवनको लागि चाहिँ माथि स्थानीय विकास मन्त्रालय र शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा चाहिँ हामीहरूले यसको लागि चाहिँ पत्रचार गरिसकेका छौँ।
पुरै भवन भत्काएर नयाँ निर्माण गर्न कम्तीमा 10 करोड लाग्ने अनुमान गरिएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।